राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नै लागेकी हुन् त सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर बालेनको छत्र छायामा जाने संकेत गरेको जिकिर। रवि लामिछानेको मुद्दामा आज आउँदा त फैसला, रवि लामिछाने छुट्लान् त? रवि लामिछाने छुट्ने ठोकुवा गर्दै रवि लामिछानेका समर्थकले भने यस्तो। नेकपा एमालेका नेता तथा मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराजलाई बलात्कारको आरोपमा पक्राउ पूर्जी जारी। चरा ठोकिएरै नेपालमा 5 विमान दुर्घटना भएको हिस्ट्री। सर्लाहीमा गुडिरहेको कारमा आगलागी भयो। बुलिचस्थानमा विस्फोटनमा परि 3 जना प्रहरीको मृत्यु, 16 जना घाइते। इस्लामाबाद र पाकिस्तानमा पनि विस्फोट। वैदेशिक रोजगार विभागमा महानिर्देशकदेखि निर्देशकसम्म फेरिए। काठमाडौँ महानगरपालिकाले चलायो कबाड सङ्कलन क्रममा डोजर। शिक्षकहरूको सडक आन्दोलन 16औं दिन थप आक्रमण। कबाड गोदाममा महानगरले डोजर चलायो। नगर प्रहरीसँग झडप, केही घाइते। सातै प्रदेशका उपसभामुखको सम्मेलन धनुषमा सुरु। द्वन्द्वकालमा भएका अमानवीय जघन्य अपराधलाई माफी दिन सकिँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। मारिएका पत्रकार रजकलाई न्याय दिलाउन प्रदर्शन। हुम्लामा अत्याधिक वर्षा, बाढी गोठ बगाउँदा घरगोठ बगाएर भत्किए पशु चौपाया मरे, 26वटा बाख्रा मरेको जिकिर। द्वन्द्वकालमा भएका अमानवीय घटना र जघन्य अपराधलाई माफी दिन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। द्वन्द्वकालका घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड। शिक्षकहरू आन्दोलन गर्न काठमाडौँमा देशभरिका सामुदायिक विद्यालयहरू बन्द। सरकार सहकारी पीडितले गरी अर्धनग्न भएर थाल ठटाएर प्रदर्शन। काङ्ग्रेसको स्पष्ट भनाई, प्रचण्डले भनेर सरकार ढल्ने वा नढल्ने भन्ने कुरा हुन्न। ठगी मुद्दामा फरार प्रतिवादी पक्राउ। एकैचोटि प्रचण्डको बोली फेरियो, काङ्ग्रेसले निष्कर्ष निकाल्यो। शिक्षक आन्दोलनमा उत्रिँदा देशभरका सामुदायिक विद्यालय बन्द। द्वन्द्वकालका अमानवीय घटनाहरूको छानबिन गर्नुपर्नेमा जोड। तत्काल सरकारमा जाने मनस्थितिमा छैन माधवकुमार नेपालको भनाई। टोखाबाट 25 करोड सहित पक्राउ परेका चालक लामा कारागार चलान, मालिक भने अझै पक्राउ पर्न सकेनन्। काङ्ग्रेसको जवाब प्रचण्डले भनेको आधारमा सरकार ढल्ने र सरकार बन्ने होइन, तत्काल सरकारमा जाने मनस्थिति नभएको जिकिर। कोशीका पूर्व मन्त्री खत्रीले गरे अन्तर्जातीय विवाह भोजमा हुने खर्च श्रद्धालु श्रमलाई। गरिबका सन्तानले पढ्न पाउने प्रदेशभरका सामुदायिक सबै विद्यालय बन्द। बालकुमारीको कबाड क्षेत्रमा महानगरले कडा रूपमा चलायो डोजर, 2 मजदुर पक्राउ परे। बुढा नीलकण्ठ बैठकपछि काङ्ग्रेसले भन्यो प्रचण्डले भन्दैमा सरकार ढल्ने होइन, प्रचण्डको अहिले सरकार ढाल्ने दाउ पनि ध्वस्त। प्रचण्डको टिप्पणी राजावादीको हावा चैत्र 25 मै खुस्कियो ओली सरकार बिचौलियाले चलाए। काङ्ग्रेसमा महामन्त्री द्वयलाई पार्टीभित्र प्रश्न नराखेर संयन्त्रमा नराखेर किन बाहिर बोल्दै हिँडेको? 2084 अघि सरकारमा गएर गल्ती गर्दैन अध्यक्ष दाहाल फेरियो बोली। रवि लामिछानेसँग असन्तुष्ट सुमना 2084मा बालेनको ओत लाग्ने योजनामा। प्रचण्डलाई काङ्ग्रेसको जवाब तपाईँले भनेको आधारमा सरकार भत्किँदैन, हिरासतमा कसरी दिन बिताउँदैछन् त मिश्र। स्याङ्जा संस्थागत विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु। करिब 244 किलोग्राम गाँजा सहित जापानी चालक पक्राउ। राजीनामा पत्रमा सुमनाले लेखिन् सहकारी ठगको ट्याग चिर्न सकेनौ। भरतपुरको विकास आइकन 6 लेन सडक केपी ओलीले शिलान्यास गरे, उनीबाट हुँदैछ उद्घाटन। देउवा निवासमा काङ्ग्रेस शीर्ष नेताहरूको बैठक जारी, महामन्त्री पनि सहभागी। र सरकार ढल्ने या नढल्ने विषयमा फेरि बोले प्रचण्ड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने स्पष्ट पारेका छन्। नेपाल भूतपूर्व सैनिक तथा प्रहरी संगठनको छैठौं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने बताएका छन्। उनले ती आयोग गठन प्रक्रियामा अब ढिलाइ नहुने बताउँदै अधिनायकवाद परास्त भई लोकतान्त्रिक प्रणालीमा मुलुक गइसकेकाले अब कुनै बहकावमा लागेर कुनै पनि खालको हत्या, हिंसा, धार्मिक भड्काव र अराजकता स्वीकार्य नहुने स्पष्ट पारेका छन्। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँ जनताका बीचमा गएर प्रतिस्पर्धा गर्न पाइन्छ। चुनाव जितेर एमाले एकल सरकार बनाएर विकास र समृद्धिका लागि अभूतपूर्व कामको थालनी गरेको बेला त्यसबाट त्रसित भएर प्रतिक्रियावादीको उक्साहटमा हामीलाई विस्थापित गरियो। अहिले संयुक्त सरकारको रूपमा हामी सरकारमा छौँ। प्रधानमन्त्री ओलीले भने हामीसँग राष्ट्र निर्माण र इतिहास पनि छ। हामी यो सग्लो नेपाल नयाँ पुस्तालाई हस्तान्तरण गर्छौँ। हामी सिमाना खुम्चिन र राष्ट्रिय स्वाभिमानमा आँच आउन दिने छैनौँ। हामी सभ्य र सुसंस्कृत समाजलाई कायम राखेर अगाडि बढ्छौँ। प्रधानमन्त्री ओलीले विविधतायुक्त मुलुकमा सामाजिक सद्भावसहितको राष्ट्रिय एकताको आवश्यकता भएकाले एमाले त्यसको कामको अगुवाई गरिरहेको भूतपूर्व सैनिक तथा प्रहरी संगठनले देश पार्टीप्रति वफादारितालाई अझै बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। यस्तै प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न गम्भीर रूपमा लिनुपर्ने निर्णय गरेको छ। बिहिबार बिहान पार्टी सभापति शेरबहादुर देउवाको निजी निवास बुढी नीलकण्ठमा बसेको पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीहरू सहितको बैठक, त्यसका लागि नेताहरूलाई जिम्मेवार दिने निर्णय समेत भएको सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनाले जानकारी दिएका छन्। शिक्षक आन्दोलनमा हामीले जसरी पनि सहयोग गर्नुपर्छ, आन्दोलनलाई सम्बोधन गर्न कांग्रेस बढी लाग्नुपर्छ। बैठकको निर्णय सुनाउँदै उनले भनिन्, कतिपय संवैधानिक कुरा छन्, त्यसमा संविधान संशोधन नगरी नहुने कुरा पनि छन्। त्यसलाई ऐनबाट के कसो गर्ने, तुरुन्तै बसेर यसलाई टुङ्ग्याउने, कांग्रेसले यसलाई सकारात्मक रूपमा लिने भन्ने कुरा भयो। विद्यालय शिक्षा ऐनको मागसहित शिक्षकहरू 2 हप्तादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। लामो समयसम्म पनि सरकारले शिक्षकहरूको माग सम्बोधन गर्न पहल नगरेको भन्दै नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले आवाज उठाउँदै आएका थिए। त्यसमा उपसभापति पूर्णबहादुर खड्काले पनि साथ दिएका छन्। बैठकले शिक्षकहरूसँग छलफल गरेर विषय टुङ्ग्याउनका लागि नेताहरूलाई जिम्मेवारी तोकेको पनि उपाध्यक्षले जानकारी दिएका छन्। गगन थापा, शिक्षा विभाग प्रमुख नेन्सी महर, जीवन परियार गृहमन्त्री बसेर काम पनि गरिराख्नु भएको छ। उनले भनिन्, त्यसलाई मूर्त रूप दिन आज र भोलि नै शिक्षकहरूसँग बस्ने कुरा भयो। सोमबार कांग्रेसको महामन्त्री द्वय थापा र शर्माले पार्टी कार्यालय सानेपामा शिक्षक अगुवासँग छलफल गरेका थिए। उक्त छलफलपछि सोमबार बेलुका नै संसदीय दलको कार्यालयमा महामन्त्री द्वय र शिक्षा विभाग प्रमुख महर सहितको नेताहरूले छलफलले पार्टीको आधिकारिक धारणाका लागि विज्ञ र सरकारसँग छलफल गर्ने निर्णय गरेको थियो। उता टोखाबाट विदेशी मुद्रासहित पक्राउ परेका ट्रक चालक कारागार चलान भएका छन्। चैत्र 4 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा युरो 13,75,150, अमेरिकी डलर 3,20,850 सहित टोखा नगरपालिका 2 झारे स्थित सडकबाट सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाको कुसाङ लामालाई पक्राउ गरेको थियो। राष्ट्रिय अनुसन्धान विभागले लामा र उनले बनाएका सरकार रकममा मालिक सोही ठाउँमा नारायण पौडेल विरुद्ध अभियोग दायर गरेको थियो। बुधबार जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले लामालाई पुरुष पक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। यो सरकार मालिक भनिएका पौडेल भने फरार रहेका छन्। विदेशी विनिमय नियम ऐन 2019 को दफा 3, 4, 5 र 9 को कसुरमा सजाय माग गरिएको छ। उक्त मुद्रा सोही दिनको राष्ट्र बैंकको विनिमय दर अनुसार नेपाली रुपियाँ 25,34,78,842 रुपियाँ हुन आउने राजस्व अनुसन्धान विभागले जनाएको छ। लामाले चलाएको ना 7 ख 1652 नम्बरको कन्टेनरमा उक्त रकम बरामद भएको थियो। बसको चालक बस्ने स्थानमा माथि क्याबिनमा पल्स बटन बनाई लुकाएको अवस्थामा प्रहरीले विशेष सूचनाको आधारमा उक्त रकम बरामद गरेको थियो। बरामद भएको रकम बराबरको नै उनीहरू विरुद्ध बिगो कायम गरिएको थियो। त्यस्तै सोही ऐनको दफा 17 को दफा 910 बमोजिम जरिमाना गरी सोही ऐनको दफा 17 को दफा 990 बमोजिम थप सजाय समेत माग गरिएको छ। कुसाङ लामा सुन पैठारीको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 2074 असार 26 गते दोषी ठहर भएका थिए। उक्त सजाय भुक्तान गरेर 5 वर्षभित्र अर्को कसुर गरेकाले उनलाई मुलुकी अपराध सहित 2074 को दफा 44 को 920 बमोजिम सजाय थप हुने माग गरिएको छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले आफूहरू सरकारमा जाने मनस्थितिमा नरहेको बताएका छन्। आज यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफूहरू जनतामा जाने, जनताको समस्या बुझ्नेतर्फ केन्द्रित रहेको उल्लेख गरे। उनले भने, तत्काल सरकारमा जाने मनस्थिति छैन, जनतामा जाने, जनताको समस्या बुझ्ने र उहाँहरूको समस्या समाधानमा ध्यान केन्द्रित छ। उनले अहिले पार्टीको कमी कमजोरीलाई सुधार गर्न अगाडि बढ्ने समय रहेको बताएका छन्।
सत्तारूढ दल नेपाली कांग्रेसले प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भनेको आधारमा सरकार बन्ने र ढल्ने नहुने बताएका छन्। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पूर्व पदाधिकारी र मन्त्री सहितको बैठकपछि प्रवक्ता प्रकाश महतले यस्तो बताएका हुन्। उनले भने प्रचण्ड प्रतीक्षामा हुनुहुन्छ, उहाँले यो सरकार ढलिहालोस् त भन्नु स्वाभाविक हो। उहाँले भनेको कुरामा हाम्रो टिप्पणी छैन, तर उहाँले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन। साथै उनले गठबन्धन सरकार बन्न साथ सबै एउटैको मात्र निर्णय लागू नहुने बताउँदै संयमन आवश्यकता भएको बताए। गठबन्धन सरकार भन्ने बित्तिकै एउटै दलको सबै थोक हुँदैन, संयमनको आवश्यकता छ, सबैको कुरा समेट्नुपर्ने आवश्यकता छ, नियुक्तिको कुरामा पनि सन्तुलनको आवश्यकता छ, डेलिभरी गर्नुपर्छ भन्ने खालको कुरा पनि अडिग छौँ महतले भने। प्रचण्डले केही दिनदेखि कांग्रेसभित्र असन्तुष्टि बढेको भन्दै सरकार ढल्ने दावी गरेका थिए। प्रचण्डले ओली सरकार ढाल्न कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको समेत बताएका थिए। उता अदालतले पक्राउ अनुमति दिएसँगै मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज फरार भएका छन्। फौजदारी कसुरमा काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध पक्राउको अनुमति जारी गरेको छ। चैत्र 25मा उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको जिल्ला अदालत काठमाडौँको एकजना अधिकृतले बताए। उनी विरुद्ध युवतीलाई बलात्कार गरेको आरोप लागेको छ। 23 वर्षीय युवतीले उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएका छन्। अहिराजले पीडितलाई काठमाडौँ स्थित उनको निवासमा गएर बलात्कार गरेको आरोप छ। पीडितले जाहेरी दर्ता गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले बताएका छन्। उनले भने जबरजस्ती करणीको जाहेरी दर्ता गरेर आवश्यक अनुसन्धान भइराखेको छ। माघ 2 गते महिला बालबालिका सेवा केन्द्रमा उनी विरुद्ध जाहेरी दर्ता भएको थियो। यसअघि कालीमाटीमा रहेको महिला बाल विकास सेवा केन्द्रले कार्यालयले अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिषदको कार्यालयमा अवस्थित छ। झा 2077 फागुन 7 गते मध्य प्रदेशको प्रमुख नियुक्त भएका थिए। उता पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि ललिता निवासको जग्गा प्रकरणमा मुद्दा चलाउन माग गरिएको रिटको सुनवाई सर्वोच्च अदालतको पूर्ण इजलासमा हुँदैछ। मुद्दामा सुनवाईका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू टेकप्रसाद ढुङ्गान, नित्यानन्द पाण्डे सहितको पूर्ण इजलासमा पेशी तोकिएको छ। यससँगै 2081 साल चैत्र 7 गते सुनवाईका लागि पेशी तोकिए पनि सो दिन हेर्न नमिल्नेमा राखिएको थियो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई सहित पूर्व मुख्य सचिव लीलामणि पौडेल, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, महाधिवक्ताको कार्यालय, नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो लगायतलाई रिट निवेदनमा विपक्षी बनाइएको छ। उनीहरू सबै विरुद्ध मुद्दा चलाउनु पर्ने मागसहितको रिट निवेदन पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतले यससँगै आदेश दिइसकेको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले उक्त विषय पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। अब नेपाल र भट्टराई विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने निर्णय पूर्ण इजलासले गर्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास प्रकरणमा तत्कालीन पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सो निर्णय बदरको माग गर्दै 29 माघ 2076 सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। कबाडी व्यवसायी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच टसल चलिरहँदा महानगरले बालकुमारी पुल क्षेत्रको कबाड सङ्कलन केन्द्रमा डोजर चलाएको छ। महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालका अनुसार पटक पटक सूचना दिँदा पनि अटेर गरेपछि डोजर चलाएको आवास क्षेत्रको रहेको कबाडी सङ्कलन केन्द्र आज हटाइएको छ। डोजर लगाएर कबाड सङ्कलन केन्द्र भत्काउन लगिएपछि प्रतिकारमा उत्रिएका मजदुरहरूले ढुङ्गामुढा प्रहार गर्दा डोजरको सिसा फुटेको र घटनामा संलग्न रहेको आरोपमा दुईजनालाई नियन्त्रणमा लिएर महानगर प्रहरीले जनाएको छ। महानगर क्षेत्रबाट कबाडी सङ्कलन केन्द्र हटाउन लागि परेको प्रहरी र कबाडी सञ्चालक बीच यसअघि पनि पटक पटक सङ्घर्ष हुँदै आएको छ। उता नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा महामन्त्रीहरूमाथि सरकारको विषय संयन्त्र पार्टीमा नराखेर किन बाहिर बोलेको भन्दै प्रश्न उठेको छ। कांग्रेस प्रवक्ता समेत रहेका प्रकाश महतले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माका पछिल्लो अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। हामीले बाहिर राख्ने भन्दा सम्बन्धित संरचनामा कुरा राख्नु पर्यो, त्यहाँबाट आएको विषय मात्र बाहिर राख्नु पर्यो। आफूले राखेको भनाइबारे प्रवक्ता महतले भने हामीले भनेको कुरा उहाँहरूलाई महसुस गर्नुभएको छ। प्रवक्ता महतले गठबन्धनको दलभित्र मात्र नभएर प्रधानमन्त्रीको दलभित्र पनि संयमन आवश्यकता हुने बताएका छन्। उनले असन्तुष्टिका विषय सम्बन्धित संरचनामा राख्न सुझाउनु पर्ने बताएका छन्। तालमेल र संयमन त प्रधानमन्त्रीको दलमा पनि आवश्यकता छ, नियुक्तिमा पनि सन्तुलन आवश्यकता छ। महतले भने पार्टीगत एफिलियन्स पार्टीसँगको संलग्नता भन्दा डेलिभरी काम गरेर परिणाम दिन सक्ने व्यक्तिहरू नियुक्तिबाट आउनुपर्ने भन्ने समझदारी भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री तथा सांसद सुमना श्रेष्ठले पार्टीको पदबाट राजीनामा दिएका छन्। सुमनाले पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नु अगाडि नै सहमहामन्त्रीको पदबाट राजीनामा दिएकी थिइन्। रासपा स्रोत अनुसार उनले लामिछानेसँग सल्लाह गरेरै पद त्याग गर्ने निर्णय गरेकी थिइन्, तर चैत्र 22मा लामिछाने पक्राउ परेपछि उनको राजीनामाको विषय रोकिएको थियो। उनले नेपाल भ्युजसँग कुराकानी गर्दै राजीनामा पत्र प्राप्त भएको छ। सुमनाले राजीनामा पत्रमा आफूले सहमहामन्त्री पद त्याग गर्नुको कारण खुलाएकी छन्। सहमहामन्त्री भए पनि पदाधिकारीसँग सल्लाह नगरिकन पार्टीका महत्त्वपूर्ण निर्णय हुने गरेको महत्त्वपूर्ण निर्णय पार्टी बाहिरबाट थाहा पाउनुपर्ने अवस्था आएको पदको वजन महसुस नगरेको उनले राजीनामा पत्रमा लेखेकी छन्। सहमहामन्त्रीको रूपमा विभिन्न मुद्दामा पार्टीमा छलफल गर्न खोज्दा पार्टीले वास्ता नगरेको पनि उनले गुनासो गरेको जिकिर गरिएको छ। विद्यार्थी नेताको केआईटी इन्डियामा मृत्यु भएपछि त्यसको घटनाको क्रममा विषयमा सदन अवरोध गरौं भन्दा पार्टीले सुनेको नसुनी गरेको उनले गुनासो गरे। उनले पदबाट राजीनामा दिनुपर्ने कारणमा लेखेकी छन्। कैयौँ पटक विभिन्न विषयमा बैठक बस्छौं भन्दा समेत वास्ता नगरेको, संसदीय दलमा विद्यार्थीको विषयलाई लिएर सदन अवरोध गरौं भन्दा पनि नसुनिने समेत अवस्था देखे। सहमहामन्त्री जस्तो महत्त्वपूर्ण पदलाई हलुका रूपमा लिएको गुनासो गर्दै उनले लेखेकी छन्। यस कारणले यस्तो महत्त्वपूर्ण पद अब चाहिँ यसरी हलुका नलिदिनुहोला उनले आग्रह गरेकी छन्। कर्मकाण्डी तरिकाले बैठक बस्ने गरेको बैठकमा बोल्ने क्रममा पनि पदाधिकारी उमेर जस्ता विषयलाई धेरै महत्त्व दिने गरिएको उनले गुनासो गरेकी छन्। सांसदको रूपमा आफूले गर्ने काम गर्ने बताउँदै उनले लेखेकी छन्। रासपाले जनताको अपेक्षा पूरा गर्न नसकेको पनि उनले दावी गरेकी छन्। रासपामाथि लागेको सहकारी ठगको दाग मेटाउन रासपाले प्रतिशोध साधेको तर्क मात्र गरेको बताउँदै उनले त्यो तर्क पर्याप्त नभएको उल्लेख गरिन्। रासपाप्रतिको आफ्नो प्रतिबद्धता कुनै हेरफेर नहुने वचन नदिने वचन गर्दै उनले लेखेकी छन्। पार्टीको जिम्मेवारीबाट मुक्त भएपछि संसदको भूमिका अझ सशक्त रूपमा अगाडि बढाउने बताएकी छन्। आफूले अर्को पद नताकेको प्रस्ताउँदै उनले लेखेकी छन्। उता चितवनको भरतपुर महानगरपालिकामा 6 लेन सडक अहिले यहाँको विकास देखाउने विकास आइकन बनेको छ। भरतपुरको गोन्द्रादेखि पुलचोकसम्म 6 किलोमिटर सडकको बीचमा 4 लेन र दुवै सडक साइडतर्फ थप एक एक सर्भिस लेन तयार गरिएको छ। सडकको दुवैतर्फ सडक बत्ती जडानको काम सकिएको छ। 50 मिटर चौडाइ रहने 6 लेनको सडक क्षेत्रमा दायाँ बायाँ 11.5 र 11.5 मिटर कालो पत्रे गरिएको छ। यस बीचमा 3 देखि 4 मिटरको मिडियन मुख्य सडकको छेउमा नाली र त्यसभन्दा बाहिर 5-5 मिटरको 6 मिटरसम्मको सर्भिस लेन तयार गरिएको छ। सर्भिस लेन बाहिर दुवै 3 देखि 4 मिटरको फुटपाथ बनाइएको छ। मेडियनमा दुबो लगाउने र आकर्षक फुलहरूको बिरुवा राखिएको छ। सडकमा ट्राफिक चिन्ह राख्ने जेब्रा क्रस लगायत लाइनिङको काम गरिएको छ। भरतपुरको सहरको विकास आइकन मानिएको सडक निर्माण त लगभग पूरा भइसकेको छ। डिभिजन सडक कार्यालय भरतपुरका अनुसार अब ट्राफिक लाइटको काम बाँकी छ। तर यो सडक भक्तपुर विकास आइकन मात्र होइन, यहाँको राजनीतिक जसको ताना तानमा समेत परेको छ। रमाइलो त के छ भने 6 लेन सडक निर्माण थाल्ने नेकपा फुटको थालनी एकै समयमा भएको थियो। तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2077 माघ 17 गते प्रधानमन्त्रीको हैसियतमा उनले सडक विस्तारको शिलान्यास गरेका थिए। नेकपा फुटको सङ्घर्षमा रहेको र त्यो समयमा तत्कालीन भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालको पहिलो कार्यकाल चलिरहेको थियो। त्यस्तै हुम्लामा बिहिबार बिहान अत्याधिक वर्षापछि पहिरोमा पुरिएर अदाञ्चली गाउँपालिका 3 स्थित गोठमा रहेको 26वटा बाख्रा मरेका छन्। अदाञ्चली 3 को आइते बुढाको गोठभित्र रहेको 70 बाख्रा मध्ये 26वटा बाख्रा पहिरोमा पुरिएका हुन्। गोठभित्र पहिरो पस्नुका साथै गोठ भत्किँदा 26 बाख्रा मरेको पीडित किसान बुढाले बताएका छन्। गोठभित्र रहेका मध्ये 29वटा बाख्रा गाउँलेको सहयोगमा जीवित निकालिएको उनले बताए। उनका अनुसार बाँकी बाख्रा हराइरहेकोले खोजी कार्य भइरहेको छ। एक्कासी आएको वर्षाले ठूलो क्षति गरेको बताउँदै बुढाले दुःख कष्ट र मेहनतका साथ पालिएका बाख्राको गोठभित्र पहिरो खसेको उल्लेख गरे। आज बिहान आएको वर्षाले अदाञ्चली गाउँपालिकाका विभिन्न स्थानमा क्षति पुर्याएको छ। बिहानदेखि मुसलधारे वर्षाले श्रीनगर बजारमा व्यवसाय गर्दै आएका व्यावसायिक अस्थायी टहरासहित पसलमा राखिएको सामानमा क्षति पुर्याएको स्थानीयले बताएका छन्।